स्वागत छ। अहिले हामी धरान 15 लागेको छौँ भवनमा।
र तपाईँहरूको वडादेखि दर्ता माननीय विनायक समारोह समितिको आदर पत्र 15 तपाईँको दर्ता प्रस्तुत गर्नुहोस्।
यहाँ लिम्बूहरूको आज चासोक तङनामको पर्व रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई। हामी यता आउने क्रममा छौँ।
र
धेरै ठिकै रहेछ।
यो सालको यहाँ याक्थुङ चुम्लुङ नगर र वडाहरू मिलेर संयुक्त गरेको यस महोत्सवको समारोह पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामीले एउटा सत्र पनि यहाँ क्रिएट गरेका छौँ। आराम हामी यहाँ छौँ, यहाँ चाहिँ कार्यक्रम स्थलहरू सञ्चालनमा रहनेछन् र औपचारिक रूपमा चाहिँ भोलिदेखि कार्यक्रम हाम्रो प्रमुख अतिथि माननीय प्रदेश सांसद हिना नाम्बाज्यू आउनुहुन्छ, उहाँको तौरबाट चाहिँ हामीले समापन गर्नेछौँ। यहाँलाई जानकारी गर्दछौँ र अरू सबै सेड्युल अनुसार रहनेछ। र यो छोटो विज्ञापन तपाईँहरूलाई चाहिँ अहिले यहाँ बुझाउन चाहन्छु। विशेष गरी याक्थुङ लिम्बूहरूको महाचाड चासोक तङनाम 5085 तथा 2082 पर्वलाई सफल बनाउनको लागि यसमा बिजनेस पार्टनर उहाँहरूको व्यापार व्यवसाय बढाउनको लागि मूल प्रायोजकमा रहनुभएको छ गोर्खा ब्रुवरी प्राली ट्युबर बियर। उहाँले हामीलाई 1,80,000 प्रायोजन गर्नुभएको छ। त्यस्तै गरी सहप्रायोजकमा महाकाली वाइनरी प्राली डिभाइन वाइन उहाँले 60,000 प्रायोजन गर्नुभएको छ। र Sahara beverage red blue energy drinks उहाँले सहप्रायोजकको रूपमा 60,000 प्रदान गर्नुभएको छ। र त्यस्तै गरी हिमालयन डिस्टिलरी लिमिटेड रुस्लान भोड्का र गोल्डन हर्स सहप्रायोजकको रूपमा 50,000 उहाँले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरी निबन्धमा जिल्ला अध्यक्ष मोहन कुमार पचङ्कले सहप्रायोजन गर्नुभएको छ 26,000 रुपियाँ। त्यसै गरी नाल्बो ज्वेलरी धरान 7 पुरानो चार्टर ब्याङ्कको छेउ प्रोप्राइटर लाल प्रसाद नालबोज्यू उहाँको सहप्रायोजक रूपमा रहेको छ 25,000। त्यस्तै गरी Dawa Kuchan home of traditional limited jewellery and cultural attire, ground floor Gorkha complex Bhanuchowk Dharan, contact number 98 98 10 46 48 96 र प्रोप्राइटर चन्द्रिका राई शेर्पा, जानरबम शेर्पा, जानरबुङ शेर्पा सहप्रायोजक 25,000। र यो विज्ञापनको बिचमा एउटा छोटो जानकारी आएको छ। कृपया यस र्याली सफल बनाउनु हुने सहभागी समुदाय वडा समितिका प्रमुख हिन्दू संस्कृति परिषदका तपाईँहरूको ब्यानर हाम्रो यो चुम्लुङ गेट बाहिरपट्टि चुम्लुङ मार्ग भन्ने छ, त्यसको भित्ता कौन्सलिङ प्राइभेट लिमिटेड धरान 11 कल्याण चोक, कन्ट्याक्ट नम्बर 9842063605, सहप्रायोजक उहाँले नि 25,000 गर्नुभएछ। र टावर एक्सले पनि सहप्रायोजकको रूपमा उहाँले 25,000 यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएको छ। तपाईँहरूको ध्यान भन्दा अब तपाईँले ग्राउन्ड फ्लोर भानुचोक पछाडि दुर्गा बजार प्रयोग गर्नुभएको छ। त्यसै गरी कम्पनी हगेमा कम्पनी सभा धरान 15 उहाँले 5,000 रुपियाँ
नमस्कार सेवारो।
नमस्कार सेवारो सबैजनालाई। पत्रकार
आजदेखि सुरु भयो चासोक तङनाम, अब यो 5 दिन के के हुन्छ यो कार्यक्रमको जानकारी दिनुहोस्।
आजदेखि उँभौली चासोक पर्व 2082 हाम्रो उँधौली येले तङ्बे तपाईँको 50-85 है, यो पहिलो दिन हो।
उधौली।
मङ्सिर 18 गते पूर्णिमा, जहिले पनि मङ्सिर पूर्णिमादेखि 5 दिन मेला लाउने अथवा चासोक तङनाम मनाउने यो धरान उपमहानगर समितिको आयोजनामा भइरहेको छ। यो जहिले पनि मङ्सिर पूर्णिमा नै मनाइन्छ अनि त्यस दिन चाहिँ चासोक थिसोक गरिन्छ। किनभने यो एउटा महान चाडलाई चाहिँ सरकारले पनि केन्द्रीकृत गरेर मङ्सिर पूर्णिमालाई सबै आदिवासीहरूलाई चाहिँ उँधौली पूजा गर्नु भनेर चाहिँ हामीले सबैले मानेको हुनाले यो हो। तर पक्कैमा चाहिँ जहिले बाली नाली पाक्छ अनि पाके पश्चात चाहिँ लेकको अलिक ढिलै पाक्यो भने चाहिँ लेकमा अलिक ढिलै गर्छन् अनि आउलोतिर छिटो पाक्यो भने चाहिँ छिटो गर्ने प्रथा छ। यदि बाली नाली पाकेर हामीले चासोक थिसोक भनेको त्यसको पूजा, त्यसलाई पूजा गरेर ल आजदेखि खान पाउँ है भनेर भनेन भने मुख बाङ्गो हुने अनि नाना किसिमको प्रथाहरू भएको हुनाले यो हामीले चाहिँ चासोक थिसोक गर्नै पर्छ। र आज बिहान हामीले विजयपुरको हाङयुङनामा र यहीँ घरभित्र हाम्रो थान छ यहाँनिर र सिरजङ्गाको मूर्तिलाई आज उहाँको जन्म जयन्ती पनि भएको हुनाले हामीले माल्यार्पण गरेर चाहिँ आजको दिन चाहिँ यहाँसम्म आइपुगेका छौँ। र त्यस पश्चात चाहिँ हामी छाता चोकदेखि भव्य र्याली, चासोक तङनाम र्याली हामीले चुम्लुङ भित्राइसकेका छौँ। अब हाम्रो खाजा खाने, हाम्रो संस्कृति परापूर्वकालदेखि गरिल्याएको खाइल्याएको कुराहरू याङबेन होइन, तङबा, थी अनि धान नाच, केलाङ, यालाङ अब यहाँदेखि सुरु हुन्छ। तपाईँहरूको बेलुका चाहिँ फेरि हामी तङसिङ, एक राति तङसिङ भन्छ, त्यो भनेको चाहिँ शिर उठाउने हो। अनि छोरी मान्छेको चाहिँ फुङ्वा राख्छ होइन, सारी फुङ्वा सारी राख्छ, छोरा मान्छेको चाहिँ तङसिङ बस्छ। अब त्यो चाहिँ रातभरि याबा साम्बा फेदाङमाहरूसँग हाम्रो जोखाना हेर्ने अनि शिर उठाउने कामहरू हुन्छ। अनि भोलि बिहान चाहिँ त्यो सेलाइन्छ। त्यस पश्चात चाहिँ भोलिको कार्यक्रम ओपनिङ हो, ग्रान्ड ओपनिङ हुन्छ। तपाईँको यसपालिको ओपनिङमा हाम्रो उपमेयर ऐन्द्र बेगाज्यू हुनुहुन्छ भने क्लोजिङमा चाहिँ तपाईँको बन्दको दिन चाहिँ तपाईँको हाम्रो खिनु लङ्वा प्रदेश सभासद हुनुहुन्छ। र भोलिको दिन ओपनिङ भएर बेलुका सांस्कृतिक कार्यक्रम हुन्छ। हरेक बेलुका चाहिँ तपाईँको विभिन्न लिम्बू कलाकार, गैर लिम्बूहरू जो जो इच्छुक हुनुहुन्छ चासोक तङनाममा उहाँहरू आउनुहुन्छ र यो स्टेज उहाँहरूको लागि रकिङ हुन्छ। 9 बजे 10 बजीसम्म म्युजिक बज्छ। त्यस पश्चात चाहिँ हामीले म्युजिक डाउन गर्छौँ र यो हलभरि मान्छेहरू आफै आफ्नै लिम्बू कल्चर तरिकाले पालाम भनेर थाङमेन मेन्छ्या भेटेर उहाँहरू पालाम गाउनुहुन्छ। र अर्को दिन चाहिँ हुन्छ, तेस्रो दिन चाहिँ तपाईँको केलाङ कम्पिटिसन। जम्मा हाम्रो धरानमा यो चाहिँ खास सुनसरी जिल्लाले टार्गेट गरेर केलाङ प्रदर्शनी गरिएको हुन्छ र त्यसमा चाहिँ लगभग 14-15वटा केलाङ हुन्छ। First prize, second prize, third प्राइजको हामीले व्यवस्था गरेका छौँ। त्यो केलाङ कम्पिटिसनमा चाहिँ प्रायः जसो उत्कृष्ट केलाङहरू चाहिँ धरानमा देखिएको छ अहिलेसम्म। र त्यो फर्स्ट सेकेन्ड थर्ड चाहिँ उहाँहरूलाई प्राइज दिइसकेपछि त्यो फर्स्ट सेकेन्ड थर्ड चाहिँ अन्तिम चासोक तङनामसम्म उहाँहरू यहाँ बस्नुपर्छ र समापनको दिन पनि उहाँहरूले नै बजाउनुहुन्छ। त्यो खालको कार्यक्रम हुन्छ। र त्यही 21 गतेको दिन चाहिँ फेरि पक्लुङ केलाङ के त्यो तोङली आपमा अनि थाकथाकमा यो चाहिँ हाम्रो मौलिक खेल, मौलिक हाम्रो गरिल्याएको कुराहरू हुनाले त्यो चाहिँ खेल यहाँ अगाडिपट्टि हुन्छ। त्यो खेलमा चाहिँ तपाईँ यसपालि चाहिँ ओरिजिनल तोङलीको ठाउँमा चाहिँ हामीले पुरानो इङ्ग्लिसबाट चाहिँ आर्चरी भन्छ त्यसलाई, त्यो ओरिजिनल ल्याएका छौँ। अनि त्यसलाई चाहिँ यसपालि 200 रुपियाँले 3टा तोङ किन्ने अनि प्र्याक्टिस गर्ने। तर प्राइस चाहिँ एकदमै तपाईँहरूलाई मनमोहक हुने खालको छ। म पनि यसपालि चाहिँ त्यहाँ हान्ने, त्यो प्राइस जित्ने मेरो धारणा छ। Every day first second third prize red बुलले sponsor गरिदिएको छ। अनि मुख्य प्रायोजक चाहिँ यसपालि टुबोर्ग र गोर्खा स्ट्रङ बियर रहेको छ र सहप्रायोजकहरू चाहिँ 5जना हुनुहुन्छ। उहाँहरू सबै यही अल्कोहलिक बेभरेजपट्टिको हुनुहुन्छ। उहाँहरूलाई यो चासोक तङनामलाई सफल बनाइदिनु भएकोमा यहीँ मिडिया मार्फत पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिम दिन चाहिँ आदिवासी जनजातिहरू सबै हामीलाई निमन्त्रणा गरेको छौँ। उहाँहरूको झाँकीसहित भेला भएर चाहिँ यहाँनिर नाच्ने गाउने अनि एक अर्कामा सद्भाव कायम गर्ने र मित्रता कायम गर्ने अनि खाने बस्ने रमाइलो गर्ने कार्यक्रम छ। अनि त्यो चाहिँ 22 गते पर्छ। अनि त्यो रात चाहिँ सांस्कृतिक कार्यक्रम लगायत विभिन्न टप टप कलाकारहरू मनु नेम्बाङ, तपाईँको दीपक लिम्बू लगायतले चाहिँ गाउनुहुन्छ र हामी 22 गते बेलुका चाहिँ अन्त्य गर्नेछौँ।
हेरिरहने सम्पूर्णलाई के भन्नुहुन्छ?
जति पनि यो मिडिया मार्फत र संसारभरिमा छरिएर बस्नुभने दाजुभाइ दिदीबहिनीहरू, गैर लिम्बूहरू, याक्थुङ लिम्बूहरू सबैमा 5085 येले तङ्बेको हार्दिक शुभकामना र सफल रहोस् भन्दै हामी आयोजक परिवार धरान नगर चुम्लुङ र वडाहरू र व्यक्तिगत मेरो तीर्थराज मादेम्बाको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
यो सांगीतिक कार्यक्रम चाहिँ सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
यो चाहिँ हामीले खासै चाहेको त निःशुल्कै हो, तर कलाकार पनि बाँच्नुपर्ने होला नि त, उहाँहरू पनि बाँच्नुपर्छ होला, अनि उहाँहरूको खेती नै कमाइ नै त भन्नु मिलेन होला। तरै पनि आते जाते होइन, जस्तै अब काठमाडौँबाट उडेर आउनु त तपाईँको लगभग 5700 800 भाडा लाग्छ, उहाँहरूको रिटर्न टिकट, यसो खाने बस्नेको व्यवस्था, अनि एक दुई सय अब कति सकिन्छ होइन, अब धेरै त भन्न सकिँदैन, कति सकिन्छ सहयोग हामीले दिने गरेको छ। तर यसपालि हामीले पहिलो मिटिङ र दोस्रो मिटिङले पनि कलाकारहरूले चाहिँ धेरै होइन, कतिसम्म सकिन्छ भनेर बजेट फिक्स लिमिटेड बजेट हामीले पारित गरेको छौँ। त्यो अनुसार उहाँहरूले चाहिँ विभाजन गरेर दिइन्छ।
कति टिकट शुल्क राख्नु भएको?
टिकट्स भन्नुभयो, टिकट्स त लाग्दैन, इन्ट्री भन्नाले उहाँ
जस्तै यो सांस्कृतिक कार्यक्रम हुँदा आउनेहरू दर्शकलाई
आउने दर्शकलाई टिकट फ्री हो।
के हो,
तपाईँहरू जति पनि चुम्लुङमा आउनुहुन्छ तपाईँलाई फ्री टिकट हो, फ्री इन्ट्री।
कलाकारलाई चाहिँ पेमेन्ट गरेर ल्याउनु पर्ने।
कलाकारलाई चाहिँ पेमेन्ट गरेर ल्याउँछौँ, यहाँ चाहिँ तपाईँले इन्ट्री फ्री हो, इन्जोय गर्नुहोला अनि रमाइलो गर्नुहोला र एक अर्कामा विवादित नरहौँ होइन, हाम्रो संस्था समाजले सद्भाव गरेर चाहिँ अगाडि बढौँ भन्ने पनि मेरो शुभकामना चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँ जति पनि अब अहिले तपाईँहरूले सोधिराख्नु भएको छ र यो मैले भनिरहेको छु र यो जुन यो अहिले यो लाइट भएकोले चाहिँ संसारभरमा हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ भने तपाईँहरूलाई पनि 2082 सालको चासोक तङनामाको धेरै धेरै शुभकामना। साथैमा हामीले हाम्रो नानीहरूले चाहिँ भुल्दै गएको र हाम्रो जुजुबाजेले गर्दै ल्याएको इतिहास चासोक तङनामालाई चाहिँ सबैलाई मानौँ भन्ने चाहिँ विषय।
यो नेपाल सरकारले एक दिन, आज एक दिन मङ्सिरी पूर्णिमा मात्रै छुट्टी दिएको छ, तर अरू हिन्दू चाडपर्वलाई 5 दिनदेखि 10 दिन 15 दिनसम्म दिने गरेछ। यो सम्बन्धमा चाहिँ के छ तपाईँलाई?
धन्यवाद, तपाईँले एकदम राम्रो मलाई क्वेसन गर्नुभयो। यो सरकारले मात्रै दोष दिएर हुँदैन, हामीले मनाउनु पर्यो। हामीले यतिखेर यो चासोक तङनामा भनेपछि हाम्रो नातिदेखि लिएर छोराछोरीदेखि लिएर सबै मान्छे हामी यहाँ आएर नाच्नु पर्यो, होइन, देखा पर्नु पर्यो। त्यसले गर्दाखेरि कम्ती पनि सरकारले आफै त्यही विचार गरेर अरूले 3 दिन 4 दिन दिएको अनुसार हामीले नै पाउनु पर्यो भन्ने।
भनेपछि अब यो मङ्सिरी पूर्णिमा चाहिँ सबै आदिवासीहरूको पनि मेन चाडपर्व हुने भएको हुनाले यो एक दिन मात्रै छुट्टी दिएको हो कि?
होइन सर, खास चाहिँ यो हामीले चाहिँ यो माङ्सिर पूर्णे चाहिँ विशेष गरी लिम्बूहरूमा चाहिँ हाम्रो यो दसैँ मनाउने हो।
बेलुका आउनु टङ्चिलो यहाँ पूजा
त्यसले गर्दाखेरि हामीले चाहिँ अब हिन्दूमा चाहिँ टिकामा चाहिँ 3 दिनको छुट्टी पायो भने हामीले 3 दिन छुट्टी पाउँदाखेरि एकदम ठिक हुन्छ। र मैले चाहिँ सरकारलाई पनि म के भन्न चाहन्छु भने हामी यो चासोक तङनामा भनेको हाम्रो दसैँ हो। त्यसले गर्दाखेरि हामीले ज्वाइँ चेला छोरी चेली आफ्नो मामा भान्जा आउँछ, त्यतिखेर उहाँले टिका लगाइदिनु पर्यो। अनि पाहुना आउँदा पठाउँदाखेरि हामीले 3 दिन टाइम चाहिँ चाहिन्छ भन्ने चाहिँ म सजेस्ट गर्छु।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।